साथीहरू, आज तपाईलाई एउटा यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देश प्रारम्भमा एकदमै दयनीय अवस्थामा थियो। त्यो देशमा कुनै व्यवसाय थिएन, जागिर थिएन र मानिसहरूको आर्थिक अवस्था एकदमै खराब थियो। दुई छाक खाना खाने पनि गाह्रो हुन्थ्यो। त्यस्तो दयनीय अवस्था थियो त्यो देशको केही वर्ष अगाडि। तर आज त्यही देश विश्वको सम्पन्न देशमा आउँछ, समृद्ध देशमा, विकसित देशमा त्यो देशको नाम आउँछ र त्यो देशको नाम हो सिंगापुर। सुन्नुभयो, जुन देशको अवस्था पहिला एकदम खराब थियो र आज त्यो देश विश्वको विकसित राष्ट्रमा त्यो देशको नाम आउँछ। आखिर त्यो देशले यति चाँडै प्रगति कसरी गर्यो, विकास कसरी गर्यो? साथीहरू, सिंगापुरको प्राचीन नाम टेमासेक थियो, टेमासेक। अब सिंगापुरको नाम सिंगापुर कसरी पर्यो, यसको पनि एउटा विचित्र इतिहास छ। 13वीं शताब्दीमा सङ्ग नीला उतामा भन्ने एकजना राजकुमार समुद्री यात्रा गर्दा गर्दा एक दिन एउटा यस्तो ठाउँमा पुग्नुभयो कि जुन ठाउँमा उहाँ पहिलोचोटि पुग्नु भएको थियो। र जब त्यो ठाउँमा पुग्यो त त्यहाँ उहाँले एउटा ठुलो सिंहलाई हेर्नुभयो। सिंह मिन्स लायन, शेर। त उहाँले के सोच्नुभयो कि यो ठाउँ सिंहको ठाउँ हो, सिंहको बसोबास गर्ने ठाउँ हो, सिंहको बस्ती हो, सिंहको क्षेत्र हो, सिंहको नगर हो। र त्यो दिनदेखि त्यो राजकुमारले त्यो ठाउँको नाम सिंहपुर राखिदियो। त सिंह मिन्स सिंह, सिंह मिन्स योद्धा, वीर, राजा र पुर मिन्स बस्ती, नगर, बसोबास गर्ने ठाउँलाई नि पुर भनिन्छ। त त्यही दिनदेखि त्यो क्षेत्रको नाम सिंहपुर पर्यो र जसलाई आज हामी सिंगापुर भन्छौँ। त आज जब तपाईँ सिंगापुरमा जानुहुन्छ भने त्यहाँ सिंहको एउटा प्रतीक हेर्न सक्नुहुन्छ र त्यो ठाउँमा पर्यटकहरू घुम्नुको लागि जानुहुन्छ। साथीहरू, सिंगापुरलाई विकास गर्नको लागि मात्र 10 वर्ष लाग्यो। मात्र 10 वर्षमा सिंगापुरले युद्ध स्तरमा क्रान्तिकारी परिवर्तन गरे। जुन देशमा व्यवसाय थिएन, जागिर थिएन, मानिसहरूको पासमा आफ्नो घर परिवार चलाउने गाह्रो हुन्थ्यो, दुई छाक खान अप्ठ्यारो हुन्थ्यो, त्यही देशले 10 वर्षमा क्रान्तिकारी परिवर्तन गरेर विश्वको मानचित्रमा एउटा इतिहास बनाएर छोडिदियो कि यदि मानिसले प्रण गर्छ भने, देशप्रति समर्पित भावले काम गर्छ भने त त्यो देशलाई विकास हुनुबाट कसैले पनि रोक्न सक्दैन। साथीहरू, सिंगापुरमा धेरै शासकहरूले शासन गरेका थिए। ब्रिटिस साम्राज्यले पनि वर्षौंसम्म सिंगापुरमा राज गरेका थिए र जापानले पनि त्यहाँ आफ्नो अधिकार जमाएका थिए। 1942 देखि 1945 सम्म जापानले सिंगापुरमा कब्जा गरेका थिए र यही 1942 देखि 1945 मा जापानिज सैनिकहरूले सिंगापुरवासीमाथि अत्याचार गर्ने थाल्यो, दमन गर्ने थाल्यो, शोषण गर्ने थाल्यो। परिणामस्वरूप सिंगापुरवासीको अवस्था एकदमै दयनीय हुन थाल्यो। जीवकोपार्जन गर्नको लागि पनि गाह्रो हुन थाल्यो, दुई छाक खाना खाने पनि अप्ठ्यारो हुन थाल्यो। तर जब दोस्रो विश्वयुद्ध भयो त दोस्रो विश्वयुद्धमा जापानको हार भयो र परिणामस्वरूप जापानलाई सिंगापुर छोड्नु पर्यो र त्यसपछि फेरि ब्रिटिस सरकार आयो र सिंगापुरमा राज गर्यो। त ब्रिटिसले सिंगापुरमा धेरै सहयोग गरेका छन्, धेरै विकास गरेका छन्। तर साथीहरू, दुर्भाग्यपूर्ण 1963 मा सिंगापुर मलेसियामा गाभियो। सही सुन्नुभयो, 1963 मा सिंगापुर मलेसियामा गाभियो। तर धेरै दिनसम्म मलेसियामा सिंगापुर रहन सकेन र त्यहाँबाट पनि छुट्यो, स्वतन्त्र भयो। 9 अगस्त 1965, 9 अगस्त 1965 मा मलेसियाबाट छुटेर सिंगापुर पूर्णतः एउटा स्वतन्त्र राष्ट्र भयो र ब्रिटिस सरकारले पनि सिंगापुरलाई छोडिदियो। अब सिंगापुर एक्लै र देशको अवस्था नाजुक, कुनै देशमा औद्योगिक छैन, रोजगार छैन, व्यवसाय छैन र सिंगापुर वासीहरूको अवस्था एकदम दयनीय थियो। तर साथीहरू, त्यो बेला सिंगापुरको पहिलो प्रधानमन्त्री ली कुआन you, Lee Kuan युले केही महत्त्वपूर्ण काम गर्यो र जसमध्येमा उहाँको एउटा सख्त र कडाई कानुन के थियो कि clean and green Singapore, clean and green Singapore, अर्थात् प्रधानमन्त्रीले आफ्नो नगरवासीलाई शक्तिको साथ यो आदेश दिनुभयो कि तपाईँ आफ्नो घर, आफ्नो टोल, आफ्नो नगर, बाटो फोहोर मैला नगर्नु, सफा राख्नुहोस्। र यो आदेशले, यो कानुनले चमत्कार गरिदियो, मानिसभित्र देश भावनालाई जागृत गरिदियो। यदि आफ्नो देशलाई बनाउनु छ भने त आफूलाई नै केही गर्नुपर्छ, आफूलाई नै श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, बसेर भएन। आफ्नो घरलाई सफा गर्नु छ, आफ्नो नगरलाई सफा गर्नु छ, आफ्नो बाटोलाई सफा गर्नु छ भने आफै गर्नु पर्यो। र यसले के भयो कि हरेक सिंगापुरवासीभित्र देशप्रति रचनात्मक भावनालाई जागृत गरिदियो। र यति मात्रै होइन, प्रधानमन्त्रीले शिक्षाको क्षेत्रमा पनि जबरजस्त कानुन लिएर आयो कि हरेक सिंगापुरवासीहरूलाई पढ्नै पर्छ, शिक्षा प्राप्त गर्नै पर्छ।
र यसको लागि राज्य सरकारबाट जे सहयोग प्राप्त हुन्छ हामी दिन्छौँ। र हरेक सिंगापुरवासी शिक्षातिर ध्यान दिन थाल्नुभयो। राज्य सरकारले शिक्षाप्रति पूर्णतः सहयोग गर्नुभयो र परिणामस्वरूप सिंगापुर बिस्तारै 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 प्रगति गर्न थाल्यो, विकास गर्न थाल्यो, अगाडि बढ्न थाल्यो। 1965 देखि 1975 आउने बेलामा, अर्थात् यो 10 वर्षमा सिंगापुर देशको कायाकल्पै भइसकेका थिए। कहाँ 1965मा सिंगापुरको अवस्था खस्ता हालतमा थियो, मानिसको पासमा जागिर थिएन, व्यवसाय थिएन, दुई छाक खाना खान पनि गाह्रो थियो। तर 10 वर्षपछि त्यही सिंगापुर विश्वको रूपमा एउटा उदाहरणको लागि प्रमाणित भयो। विश्वलाई एउटा सन्देश दियो कि यदि मनमा दृढ संकल्प छ भने, देश भावना, देशप्रति माया छ भने त्यो देशलाई अगाडि बढ्नुको लागि कसैले पनि रोक्न सक्दैन। साथीहरू, कुनै पनि देशलाई यदि अगाडि बढ्नु छ भने त सर्वप्रथम त्यो देशका हरेक नागरिकलाई शिक्षित हुनै पर्छ र यसको लागि राज्य सरकारलाई सम्पूर्ण जिम्मा लिनुपर्छ, सम्पूर्ण सुविधा दिनुपर्छ ताकि देशका कुनै पनि नागरिक शिक्षाबाट वञ्चित नहोस्। दुर्गम ठाउँमा, गाउँमा, बस्तीमा स्कुल कलेजको व्यवस्था हुनु पर्यो। त जब देशका हरेक नागरिक शिक्षित हुन्छ बल्ल त्यो देश पूर्णतः विकसित हुन्छ। त जबसम्म देशका नागरिक शिक्षित हुँदैन तबसम्म जति नियम कानुन बनाए पनि, जति चिच्याए पनि, जति आन्दोलन गरे पनि त्यो देश कहिले पनि विकास हुन सक्दैन। र यही काम सिंगापुरको पहिलो प्रधानमन्त्रीले गर्नुभयो कि आफ्नो नागरिकलाई, सबै नागरिकलाई शिक्षित बनाउनु भयो। साथीहरू, अहिले सिंगापुरका हरेक नागरिकको प्रति आय, वार्षिक प्रति आय $50,000 छ, त्योभन्दा बढी छन्। र अहिले सिंगापुर विकासशील होइन, विकसित राष्ट्र भइसकेका छन्।